सांसद उत्तम प्रसाद पाैडेल। मान्यज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरकार प्रश्न सुन्न नसक्ने, प्रश्न गर्यो भने तर्साउने गतिविधिमा किन लाग्यो, किन यति डराएको शक्तिशाली सरकार?
यो प्रश्न अब तपाईँले भन्न त भन्नुभयो, जवाफ के दिएको छैन, कसरी दिएको छैन भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा होला होइन।
ओके,
सरकारले कामले देखाउनु पर्ने होला जवाफ होइन, बोलेर जवाफ दिनुभन्दा कतिपय कुराहरू कामले जवाफ दिनुपर्ने भएका कारणले गर्दाखेरि अब जवाफकै कुरा गर्नुहुन्छ भने त म एउटा सत्ताधारी पार्टीकै सांसद भएको हिसाबले उपस्थित भएको छु, प्रश्नसँग डराउनु भएको भए त म पनि उपस्थित हुन्थिनँ होला होइन।
ठिक हो।
त्यसै कारणले गर्दाखेरि सरकार डराएको छैन, सरकार आफ्नो काममा प्रतिबद्ध छ, कटिबद्ध छ, सरकारले चाहिँ कामले चाहिँ उत्तर दिनेछ।
कामले दिन्छ भन्दाखेरि गर्दाखेरि काम भनेको चाहिँ मिडियाहरूले प्रश्न उठाए, काम गर्यो सरकारले, काम के गर्यो भन्दाखेरिमा मिडियाका गाडी अगाडि गएर आफ्नै सचिवालय सदस्य मार्फत गाडी राख्न लगायो, दिनभर त्रासदीपूर्ण वातावरण सिर्जना गर्यो होइन। तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको रहेछ यसबारेमा, तर तपाईँ पनि पूर्व पत्रकार भएको नाताले यस्ता गतिविधिहरूले प्रेसलाई तर्साउने डराउने काम त गर्छ नि, तपाईँ त्यही समाचार कक्षामा भएको भए के सोच्नुहुन्थ्यो?
होइन, मैले हिजै लेखिसकेको छु यो विषयमा होइन। गलत गर्ने जोसुकैले पनि कारवाहीको भागीदार हुनुपर्छ भन्ने पहिलो मेरो अडान हो होइन। दोस्रो कुरा के हो भन्दाखेरि सरकारले कुनै पनि व्यक्तिलाई कसैलाई पनि प्रेस अथवा सञ्चार माध्यम अगाडि राख्न चाहिँ कसैलाई पनि भनेको छैन होइन। र सरकारको तर्फबाट त्यसरी चाहिँ त हुन्छ नि गरिए भन्ने कुराहरू चाहिँ जुन हिसाबले चाहिँ अफवाह फैलाइएको छ, जुन हिसाबले भ्रामक समाचारहरू चाहिँ सम्प्रेषण गरिएको छ, यो बिल्कुलै गलत छ र गरेको जोसुकै भए पनि कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसको त केही तथ्यहरू भएका कारणले सरकारले गरेको भन्ने आशंका किन पनि भएछ भने मधुसूदन ढकाल भन्ने एकजना व्यक्ति जो प्रधानमन्त्रीको निकटमा रहेर काम गर्दा रहेछन्, उनले के लेखे त भन्दाखेरिमा पार्किङ व्यवस्थित नहुँदाखेरि कति गाह्रो भएको रहेछ भन्ने कुराको साङ्केतिक जानकारी दिनका लागि यो गतिविधि भएको हुन सक्छ भनेर उहाँले भन्नुभयो।
होइन, सन्देशभरि
र तत्पश्चात कान्तिपुरको अगाडि गाडी राख्ने व्यक्ति चाहिँ तपाईँहरूकै पार्टीको एकजना नेता रवि जयसवार भन्ने व्यक्ति जो केन्द्रीय अनुसन्धान र अभिलेखीकरण विभागको सदस्य रहेछन्। यसले त केही न केही सङ्केत गर्छ नि, होइन?
अब त्यसो भने अनलाइन खबर जुन अर्को सञ्चार माध्यम छ त्यसको गेट अगाडि राखिएको गाडी पनि के राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थक र शुभेच्छुकको थियो र? यस्तो हुन्छ कि यो सबै कुरालाई होइन, हिजो चाहिँ एकै हिसाबले एकै ठाउँमा भनौँ विभिन्न ठाउँहरूमा चाहिँ गाडीहरू चाहिँ जुन हिसाबले चाहिँ त राखिए होइन, र त्यो संयोग हो अथवा चाहिँ यो सुनियोजित हो भन्ने कुरा चाहिँ मूलभूत प्रश्न रहेको छ। तर कसले राख्यो, किन राख्यो भन्ने कुराको त अनुसन्धान होला, प्रहरीले अनुसन्धान गर्दै होला, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दै होला। अनुसन्धान गरे पछाडि तत्त जसले राख्नु भएको थियो उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ, सरकार पनि स्पष्ट छ। सरकारले पनि हिजो विज्ञप्ति जारी गरिसकेका छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिजो विज्ञप्ति जारी गरिसकेका छ होइन। त्यो कारणले गर्दाखेरि हामी स्पष्ट छौँ। गलत गर्ने जोसुकैले पनि कारवाहीको भागीदार हुनुपर्छ। तर त्यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक शुभचिन्तकहरूले होइन अथवा कसैले पनि कुनै पनि ठाउँमा गलती गरेको छ भने त्यसलाई चाहिँ सम्पूर्ण पार्टी पद्धतिलाई नै अथवा पार्टीभित्रैलाई नै चाहिँ त्यसलाई चाहिँ डाइल्युट गर्नु हुँदैन, त्यो कुरालाई चाहिँ एउटै बास्केटमा हाल्नुहुन्न भन्ने मेरो मान्यता हो। तर गलत जसले गरेको छ, हिजो गाडी जुन हिसाबले रोकियो, जुन जुन ठाउँमा रोकियो र जुन गलत भयो त्यो गलत गर्नेहरू चाहिँ कारवाहीको भागीदार हुनुपर्छ भन्ने मेरो स्पष्ट धारणा हो।
ओके,
यसमा चाहिँ त्योभन्दा अरू केही पनि होइन।
सुकुम्बासी बस्तीमा गएका केही अभियन्ताहरूलाई त्यहाँबाट केही डिस्टर्ब पनि गरेको थिएन, भित्र उद्धारको काम चलिरहेको थियो, बाहिर उनीहरू बसिरहेका थिए वा उनीहरूसँग सुकुम्बासीहरूसँग कुराकानी गर्न खोजिरहेका थिए। त्यति गरेकै आधारमा त पढ्न आएको मान्छे राजनीति गर्न आउँछस् भनेर उसलाई घोक्र्याउँदै गाडीमा बसालेको दृश्य, कुटपिट गरेको दृश्य, यी दृश्यहरू ठिकठाक भइरहेका छन् मान्यज्यू?
अब तपाईँले भने जस्तै ठ्याक्कै हेर्नु हो भने के अभियन्ता भन्नुभयो होइन, अभियन्ताहरूको पृष्ठभूमि हेर्नुपर्छ कि पहिला हामीले होइन, उहाँहरू कुन पार्टीमा हुनुहुन्थ्यो, कुन दलमा हुनुहुन्थ्यो। अभियन्ता भनेको त विशुद्ध हिसाबले कुनै पनि दलमा आबद्धता नभएकाहरूलाई अभियन्ता भनिन्छ होला। कुनै दलको झन्डा बोकेर अभियन्ता भनेर अनि सरकारको विरोध गर्न जाने अथवा सरकारका काम कारवाहीहरूलाई चाहिँ निस्तेज पार्ने अथवा त्यसलाई भ्रामक हिसाबले चाहिँ प्रचार गर्नेहरूलाई चाहिँ म अभियन्ताको त्यो भन्न सक्दिनँ होइन। तर तपाईँहरूले जुन अभियन्ताको कुरा गरिराख्नु भएको छ उहाँहरूको हिजोको पृष्ठभूमि हेर्नुभयो भने हिजो कुनै पनि अमुक दलको कुनै पनि अमुक नेताको प्रचारबाजीमा लागेर निर्वाचनको बेलामा जुन हिसाबले उहाँ अगाडि बढिराख्नु भएको थियो त्यसलाई हेर्दाखेरि चाहिँ त अभियन्तामाथि त्यो भएको हो भन्ने कुरा चाहिँ म मान्दिनँ। तर राज्यले जुन हिसाबले चाहिँ धरपकड नगर्नुपर्ने थियो, धरपकड गर्नु हुँदैन कसैलाई पनि, धरपकड गरेको विषय चाहिँ गलत हो।
तर के हो भन्दाखेरि अभियन्ताको नाममा कुनै पनि दलको झन्डा भित्र बसेर मुनि बसेर होइन म अभियन्ता हुँ भनेर सरकारको काम कारवाहीहरूलाई चाहिँ निस्तेज पार्ने, त्यसमा चाहिँ कहीँ कतै भ्रम सिर्जना गर्ने अथवा चाहिँ त्यसलाई धमिलो बनाउने जुन हिसाबको दुष्प्रयास हुन्छ त्यो चाहिँ एकदमै गलत हो। त्यो एङ्गलबाट पनि हामीले सोच्नुपर्छ कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी सरकारलाई चाहिँ प्रश्न गरिरहेका हुन्छौँ, तर त्योसँग जोडिएका घटनाको अर्को पाटोलाई चाहिँ हामीले त्यसलाई चाहिँ विश्लेषण अथवा चाहिँ कहीँ कतै केलाउन बिर्सिरहेका हुन्छौँ। हामीले यो देशलाई सफल बनाउने हो, सरकारलाई सफल बनाउने हो र आम नागरिकमुखी सरकार बनाउने हो र नागरिकको सेवामा तत्पर रहेको सरकार देख्ने हो र आम नागरिकलाई चाहिँ सुख शान्ति समृद्धि दिने हो भने कहिलेकाहीँ चाहिँ सरकारलाई पनि सहयोग गर्नुपर्छ के। हामीले सब प्रश्नहरूलाई नेगेटिभ तरिकाले भन्दा पनि योसँग जोडिएको विषयवस्तु के हो र यसलाई फरक तरिकाले एङ्गलिङ गर्दाखेरि, फरक तरिकाले सोच्दाखेरि अथवा त्यसमा भएको त्यो घटनाको अर्को पाटोलाई हेर्ने हो भने त्यो सबै कुराहरू स्पष्ट हुन्छ। म यति नै भने यो विषयमा।
तपाईँको भनाइमा मेरो विमति कुनै पनि कोणबाट रहेन, तर मेरो प्रश्न कहाँनिर मात्रै रह्यो भने तपाईँले भन्नुभयो राजनैतिक ओत लागेका मान्छेहरू अभियन्ता हुन सक्दैनन् भनेर भन्नुभयो, त्यसमा पनि सहमति नै भयो। तर एकजना मान्छे जो जेनजी आन्दोलन भइरहेको थियो, यो संविधान च्यातिदिउँ कि फालिदिउँ भनेर तपाईँहरू बहस गरिरहेको बेलामा यो संविधान रहनुपर्छ, यही संविधानबाट निर्वाचन हुनुपर्छ भन्ने मान्छे, पुराना दलहरूबाट वाक्क भइसके जनता भनेर भोट मागिदिने मान्छे, गगन थापाका लागि भोट माग्दै गर्दाखेरि मनिष झाका लागि पनि भोट मागिदिने मान्छे, कुनै पार्टीको थिएन, एउटा अभियन्ता थियो, जेनजी आन्दोलनमा सक्रिय थियो, उसले आज सरकारलाई खबरदारी गर्दै गर्दा उसले पक्राउ खानुपर्छ भने यो देशमा विरोधी त अब बाँकी रहने भएनन्, समर्थककै अवस्था त्यो छ भने।
होइन, सरकारलाई खबरदारी गर्न पाउँदैनन्, कसैले पाउनुहुन्न भने होइन कि सरकारलाई पनि सृजनात्मक हिसाबले सहयोग गर्न सकिन्छ नि कहिलेकाहीँ, होइन र? सरकारले बल्ल 100 दिनको आफ्नो काम कारवाही अगाडि बढाएको छ, जम्मा 100 दिन कटाएको छ केही दिन अगाडि मात्रै, होइन? सरकार आफ्नो लक्ष्यतर्फ उन्मुख छ, सरकार मुखी कसरी बन्न सकिन्छ भनेर सचेत छ। सरकारले कम्तीमा पनि सुकुम्बासी समस्या भूमिहीनहरूलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ भनेर लागिरहेको छ। त्यसमा त तपाईँ सबैजना मिलेर इनपुट दिनुपर्ने बेला हो कि यो त सरकारलाई अहिले इनपुट दिन सकियो भने अबको एक वर्ष पछाडि सरकारले राम्रो रिजल्ट दिन सक्छ, जुन कारणले गर्दाखेरि देशमा शान्ति समृद्धि छाउँछ होला, सुकुम्बासीहरूले न्याय पाउँछन् होला, भूमिहीनहरूले न्याय पाउँछन् होला। त्यसैले गर्दाखेरि मेरो यति मात्रै विमति हो कि कहिलेकाहीँ विरोध नगरिकन सृजनात्मक हिसाबले पनि सरकारलाई सुझाव दिन सकिन्छ भन्ने मात्रै मेरो मान्यता हो कि, बुझ्नु भएन?
ठिक हो, ठिक हो।
उहाँले कसलाई भोट माग्नुभयो, कसलाई भोट के गर्नुभयो भन्ने विषय फरक विषय हो, होइन? तर खोजै के भन्दाखेरि
पार्टीको विषय भन्नुभएको हुनाले मैले सम्झाइदिएको मात्र।
त्यो भएर मैले चाहिँ के भन्छु भन्दाखेरि मैले अहिले चाहिँ के भन्छु भन्दाखेरि हामी अलिकति नेगेटिभ तर्फबाट मात्रै सोच्ने हो कि भन्ने चाहिँ हाम्रो प्रश्न के। त्यो कारणले गर्दाखेरि अब यो सरकार
पोजिटिभ कसरी भइदिने मान्यज्यू, तपाईँ आफैले भनिदिनुहोस् न। जस्तो सरकारले के भन्छ भने 3 महिनामा हामी 100 काम गर्छौँ भनेर भन्छ। पहिलेका मधुमासहरू कस्ता हुन्थे सरकारका भन्दाखेरिमा केही काम उनीहरूले सार्वजनिक गर्दैनथे, कहाँ जाने हो भन्ने थाहा हुँदैन थियो। यसपटक कम्तीमा सरकारले यो यो काम गर्ने हो भनेर भन्यो, त्यो सकारात्मक छ भनेर सबैले भने। तर 3 महिनामा गर्ने भनिएका 100 काम गरिएन भने गरिएन भनेर भन्न नपाउने। 15 दिनमा सुकुम्बासीको व्यवस्थापन गर्छौँ भनेको सरकारले बाढीबाट जोगाउनका लागि हामीले उठाएका हौँ त्यहाँका बस्ती भन्दा अर्को बाढीमा पर्दाखेरि प्रश्न नउठाउने।
होइन, त्यही त भन्दैछु मैले तपाईँलाई। सुन्नुहोस्, बाढी आएको ठाउँबाट जुन हिसाबले चाहिँ त त्यहाँबाट अर्को ठाउँमा व्यवस्थापन गरियो, सरकारको 100 दिनको विषयमा जुन तपाईँले प्रश्न गर्नुभयो, 100 दिनको यो तपाईँको यो प्रश्नमा त भूमिहीनका समस्याहरू त कहीँ कतै त समाधान भएका थिए, हुँदै गएका छन् नि, छैनन् र? सुकुम्बासी
खुट्टामा पिलो आएर टाउकोमा उपचार गरेर भएन नि त मान्यज्यू।
होइन, त्यो यसरी सोच्नु पर्यो क्या। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि सुकुम्बासी बस्तीहरूमा प्राय धेरै भएका सुकुम्बासी बस्तीहरूबाट जुन हिसाबले उद्धार गरिए, हिजो खोलाले बगाउने ठाउँमा थिए, उनीहरूलाई उद्धार गरेर जुन हिसाबले होल्डिङ सेन्टरमा ल्याइयो, त्यहाँ पनि केही विपद पर्यो होला, सरकारले त्यसको पनि त निकास निकाल्दैछ। त्यो विषय पहिलो कुरा भयो। त्यसै गरी तपाईँको हेर्ने भने सहकारी पीडितहरूले बिस्तारै पैसा पाउन थालिसकेको अवस्था छ। विभिन्न ठाउँहरूमा अहिले आशाका किरणहरू पलाएका छन्। त्यसै कारणले गर्दा होला सरकारले भनेको 15 दिनमा गर्छु भनेको काम 45 दिन लाग्यो होला अथवा 95 दिन लाग्यो होला, बिस्तारै ती कामहरू त आफ्नो लयमा जाँदैछन्। त्यो कारणले गर्दाखेरि हामीले यसरी सोच्न सुरु गरियो भने अथवा यसरी नै मेरो विचारमा चाहिँ सबैले यसरी सोच्नु पर्छ लाग्दैन। तर म चाहिँ के भन्छु भन्दाखेरि कम्तीमा पनि सकारात्मक सोच राखेर सरकारले गर्न खोजेको, सरकारको नियत त गलत छैन, कहिलेकाहीँ त्यसलाई ढङ्ग नपुग्ने हुनसक्छ, तर नियत त खराब छैन।
ठिक छ,
त्यो कारणले गर्दाखेरि सरकारले बिस्तारै जनतामुखी काम गरिरहेको छ, त्यसका लागि केही समय लाग्यो अथवा लम्बियो भनेर चाहिँ म यही नै हो मैले भन्ने भनेको तपाईँहरूलाई।
ठिक छ।
किन भन्दाखेरि
तपाईँले कतै एउटा कुरा महसुस गर्नुभएको छैन, जस्तो कि प्रतिभा रावलले भक्तपुरको खरिबोटमा पुगेर सुकुम्बासीहरूसँग एउटा कुरा भन्नुभयो, हामी तपाईँहरूलाई 30 वर्षसम्म पनि कुनै दाग नलाग्ने खालको लाल पूर्जा वितरण गर्न चाहन्छौँ, हामीलाई तपाईँहरूको स्क्रिनिङ गर्नुपर्नेछ, तपाईँहरूको डेटा सङ्कलन गर्नुपर्नेछ, त्यसकारण मात्र थोरै समय लागेको भनेर भन्नुभयो। जुन कुरा वैशाखमा सुकुम्बासी बस्ती हटाउँदै तपाईँहरूले पहिला तथ्याङ्क सङ्कलन गर्नुहोस्, कति छन् सुकुम्बासी भन्नुहोस्, कहाँ जग्गा जिन्ने टुङ्ग्याउनुहोस्, त्यसपछि मात्र बस्ती उठाउनुहोस् भनेर त सबैले भने हो नि, होइन र?
होइन, मेरो पनि यसमा अडान थियो होइन। मैले पनि सुकुम्बासीहरूलाई चाहिँ सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ व्यवस्थित चाहिँ उनीहरूको व्यवस्थापन नगरिकन हटाउन पाइँदैन भन्ने मेरो अहिले पनि अडान छ होइन, यसमा दुई मत छैन। तर हो चाहिँ के भन्दाखेरि बर्खा लाग्दै थियो, हेर्नुहोस् है, बर्खाको बेलामा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ जुन हिसाबले चाहिँ त खोलाको किनारमा भएका सुकुम्बासीहरूलाई चाहिँ त अर्को ठाउँमा लिएर आएर व्यवस्थित बस्तीमा राखेर अनि स्क्रिनिङ सुरु गर्दा पनि त हुन्छ नि त। पहिला त जनताको ज्यानको सुरक्षा गर्ने होला, त्यो पछाडि मात्रै नै त स्क्रिनिङ गर्ने होला। कहिलेकाहीँ के हुन्छ
ज्यान सुरक्षित भएन क्या, खान नपाएर मर्नु भनेको ज्यानको सुरक्षा होइन।
होइन, खाना नपाएर मर्ने भन्ने विषय हुँदैन। कतिपय कुराहरू अतिरञ्जित भएका पनि छन्, कतिपय कुराहरू सरकारको कमजोरी पनि रहेका छन्। यी दुईटै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। भुलचुक भएका छन् अथवा चाहिँ गल्ती भएका छन् भने सुधार्नुपर्छ। सरकारले पनि आफ्नो चाहिँ हुन्छ नि काम गर्ने तौर तरिकालाई चाहिँ फरक तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। तर कुनै पनि घटनालाई अतिरञ्जित गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
ओके, केही दिन अघि मात्र 2 दिन जसो भयो भन्ने आएको छ, के हो तपाईँले भनिदिनु होला थाहा पाउनु भएको, पार्टी सभापति र प्रधानमन्त्रीका बीचमा भेटवार्ता भयो भन्ने। त्यो भेटवार्ता चाहिँ सायद त्यसरी ओहोर दोहोर एकजना बालुवाटार जाने, अर्को बुढा नीलकण्ठ जाने, मिहिन ढङ्गले छलफल गर्ने यसपटक सरकार बनेपछि पहिलो पटक भयो जस्तो लाग्छ। के भएको थियो त्यो?
होइन, सरकार बनिसके पछाडिको 100 दिन सरकारले लिए पछाडि 100 दिनको काम कारबाहीहरू के कस्ता भयो भन्ने हिसाबले पार्टी सभापतिज्यू र त्यसै गरी प्रधानमन्त्रीज्यूसँगको जुन हिसाबको एउटा छलफल भयो त्यसलाई सकारात्मक हिसाबले लिनुपर्छ सरकारले र पार्टीले पनि होइन। जुन हिसाबले हिजो हामीले के गर्छौँ भनेर आएका थियौँ त्यो गरिरहेका छौँ कि छैनौँ, कसरी गरिरहेका छौँ भन्ने विषयमा पार्टी सभापतिज्यू र प्रधानमन्त्रीज्यू बिच चाहिँ घनीभूत छलफल भयो। त्यो छलफल चाहिँ सकारात्मक रहेको छ।
त्यो जुन एजेन्डाहरू दिएर वा जुन आशा जगाएर तपाईँहरू आउनुभएको थियो नि, तपाईँलाई एकजना सांसदका रूपमा चाहिँ तपाईँको निर्वाचन क्षेत्रका कोणबाट हेर्दा र समग्र संसदको संसदीय गतिविधिका रूपमा हेर्दा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
काम गर्दैछौँ। अब म त यस्तो छ, म संसदीय अभ्यासमा छु। अभ्यासमा हुँदै गर्दाखेरि हामीले संसदमा दिने भनेको हाम्रो इनपुट दिने हो होइन, सरकारलाई दिने भनेको हामीले हाम्रो इनपुट दिने हो। हामीले कम्तीमा पनि मैले मेरो निर्वाचन क्षेत्रका नागरिकहरूप्रति चाहिँ न्याय गरिरहेको छु होइन। र सबैजना जो जो चाहिँ निर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरूले सानाले आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूमाथि चाहिँ न्याय गर्न सक्नुभयो भने अवश्य पनि सरकार सफल हुन्छ। यो हामीले सोचेको नेपाल बन्छ, समृद्ध बन्छ होइन, त्यसका लागि हामी आएका हौँ।
पछिल्लो समय केही विषयवस्तुहरू बडो जोडतोडका साथ सार्वजनिक भए। त्यो चाहिँ पार्टीभित्रकै विधानको विषयवस्तु एउटा र त्यसले तुसको वातावरण ल्याइदिएको भन्ने अर्को विषयवस्तु, र पार्टी सभापतिले पनि जस्तो सुकुम्बासीहरूकै व्यवस्थापनदेखि लिएर अलिक हतारोमा काम गरेको भन्ने सम्मका गुनासा र प्रधानमन्त्रीज्यूले सांसदहरू धेर बोले भन्नेदेखि लिएर केही मन्त्रीहरूको कार्य सम्पादन राम्रो भएन भन्ने सम्मका विषयहरू त्यहाँ राखेको भनेर भनियो। यो चाहिँ के हो? क्याबिनेट हेरफेरको तयारी पनि भइरहेको हो?
अहिलेसम्म त्यस्तो चर्चा केही भएको छैन। सायद पार्टी सभापतिज्यू र त्यसै गरी प्रधानमन्त्रीज्यूको बिचको दुईजना बिचको चाहिँ छलफल के भयो होला, त्यो कुराहरू चाहिँ त उहाँहरू बिच रहेको छ। अहिले त्यो कुराहरू केही बाहिर आएको छैन। यद्यपि अब सत्ता सञ्चालनको विषय र पार्टी सञ्चालनको विषयमा चाहिँ दुवैजना मिलेर चाहिँ घनीभूत छलफल गरिराख्नु भएको छ। अब त्यसै गरी चाहिँ त तपाईँको महाधिवेशन भर्खरै सकिएको छ होइन। अब धेरै कुराहरू पार्टी ठुलो बनिसकेको छ, पार्टीभित्रका केही तिक्तताहरू हुन सक्छन्, पार्टीभित्रका केही असन्तुष्टिहरू, कसैले हार्नुभयो होला, कसैले जित्नुभयो होला, त्यो बिचका केही असन्तुष्टिहरू होला, ती असन्तुष्टिहरूलाई पनि मिलाएर लानुपर्ने आजको आवश्यकता रहेको छ। त्यसै कारणले गर्दा यी सबै कुराहरूलाई व्यवस्थापन गरेर, पार्टीलाई पनि व्यवस्थापन गरेर, सरकारलाई पनि व्यवस्थापन गरेर, सरकारलाई मा प्रधानमन्त्रीज्यूले 100 दिनको कार्यकालमा चाहिँ कुन कुन क्याबिनेटका मन्त्रीहरूले के के काम गर्नुभयो, उहाँहरूको काममा उहाँहरू प्रधानमन्त्रीज्यू कति चाहिँ हुन्छ नि त खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ, ती सबै कुराहरू प्रधानमन्त्रीज्यूले चाहिँ त त्यसलाई चाहिँ एनालाइसिस गरिराख्नु भएको होला होइन। ती सबै कुराहरूलाई लिएर जसरी हुन्छ हामीले चाहिँ नागरिकमुखी काम गर्ने हो। नागरिकले चाहिँ कम्तीमा पनि सरकार छ भन्ने अनुभूति हुने गरी काम गर्ने हो। उनीहरूले चाहिँ त है यसपालिको सरकारले चाहिँ हामीलाई न्याय गर्यो, भन्ने हिसाबले काम गर्ने हो। त्यो कारणले गर्दाखेरि बल्ल 100 दिन भयो, अझै केही समय लाग्न सक्छ, 1-2 महिना 2-4 महिना लाग्न सक्छ। अवश्य पनि यो सरकारले चाहिँ नागरिकमाथि चाहिँ न्याय गर्छ, यो कुरामा चाहिँ दुई मत कतै पनि छैन।
तर तपाईँलाई के लाग्छ कि भोट हालेर फर्किएको दिन एकजना, मैले पनि त्यो दिन सुनेको थिएँ, धेरै युवाहरूले के भनेका थिए भने अब हामीले बालेन शाहलाई भोट हाल्यौँ, रास्वपालाई भोट हाल्यौँ, घन्टीलाई भोट हाल्यौँ, अब कम्तीमा म जेसुकै होस् 5 वर्ष त विदेश जान्न जान्न भनेर त्यो तहको तपाईँहरूप्रति सदाशयता र त्यो तहको आश देखाउनु भएको थियो। तर आज 3 महिनामा आइपुग्दाखेरि एकजना मान्छे राज्यको कुनै निकायले दुःख दिएका कारणले गर्दाखेरि आत्मदाह गर्न विवश हुन्छ, अर्को ठाउँमा गएको मान्छे व्यवसाय धरापमा परेका कारणले आत्मदाह गर्छ र अर्को ठाउँमा गएको मान्छे केही समय अगाडि विद्यालयमा पढाउँथ्यो, त्यसपछि जागिर पाएन, ऊ आत्मदाहको शिकार बन्छ।
एकदमै अब तपाईँले भन्नुभएको कुरा एकदमै यो दुःखद घटना हो होइन। गणेश नेपाली लगायतका केही व्यक्तिहरूको पछिल्लो समयको आत्मदाह आत्महत्याको जुन घटनाहरू घटे होइन, यो प्रति चाहिँ हामी एकदमै संवेदना उहाँहरूलाई श्रद्धाञ्जली सहित उहाँहरूको परिवारमा समवेदना पनि प्रकट गर्न चाहन्छु म यहीँ मार्फत होइन। र हो चाहिँ के भन्दाखेरि यो आजको भोलि नै जुन हिसाबले चाहिँ सरकार बनेको 100 दिनमा चाहिँ छाएको वितृष्णा चाहिँ पक्कै पनि होइन। हाम्रो स्वभाव आफूले भरि जस्तै गरेर म तपाईँहरूलाई भन्न चाहन्छु, कहिलेकाहीँ के हुन्छ भन्दा राम्रोका लागि कहिलेकाहीँ चाहिँ हामीले कठिन परिस्थितिहरू चाहिँ बिहोर्नु पर्ने हुनसक्छ होइन। राज्यमा हिजो भएका व्यतिथिहरूलाई चाहिँ हामीले नियमन गर्नको लागि अथवा चाहिँ त्यसलाई चाहिँ नियममा राइट ट्र्याकमा ल्याउनको लागि कहिलेकाहीँ चाहिँ राज्य निर्मम बन्न सक्छ होइन। तर त्यो चाहिँ नागरिकलाई चाहिँ अन्याय गरेर होइन, नागरिकलाई न्याय नै न्यायोचित हुने गरी चाहिँ अगाडि बढ्ने हो। तर जुन हिसाबले होइन, त्यही त नि, पछिल्ला समय जुन हिसाबले चाहिँ जुन घटनाहरू भएका छन् यो एकदमै पीडादायी दुःखदायी विषयहरू हुन्।
तर मान्छे मर्ने गरी खिल निकाल्नु पनि त भएन नि।
यो यस्ता घटनाहरू हुनु हुँदैन र म यो कुरामा सचेत पनि छु, हामी पनि सचेत छौँ, सबैजना सचेत छौँ। र अर्को कुरा हेर्ने हो भने हामीले बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि हामीले देखेका गणेश नेपालीहरू चाहिँ एका दुई चाहिँ आत्मदाहको प्रयास गरेर बिच सडकमा आएर चाहिँ उनीहरूले जसले आफूले आफूलाई जलन गराए होइन। तर हेर्ने हो भने आज चाहिँ तपाईँको डेथ रेसियो अथवा चाहिँ तपाईँको सुसाइडल रेसियो कति छ त्यसमा चाहिँ सरकार चाहिँ संवेदनशील हुनुपर्छ होइन। किन भन्दा हामीले थाहा पाएका घटनाहरूभन्दा नपाएका घटनाहरू कति धेरै हुन सक्छन् होइन। त्यसैले गर्दाखेरि अब हामीले सरकारले विशेष गरेर हेर्ने हो भने मनोचिकित्सकहरूलाई राखेर होइन कम्तीमा पनि नागरिकहरूलाई कसरी हुन्छ काउन्सिलिङ गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। किन भन्दाखेरि यो अहिले जटिल बनिसकेको छ। यो अहिले बेरोजगारीको समस्या भनेको हिजोको आजैको समस्या होइन, यो लामो समय समस्या हो। तर मान्छेहरूले जुन हिसाबले चाहिँ अहिलेको सरकारप्रति जुन हिसाबको आशा अपेक्षा भरोसा राखेका थिए नि, छोटो समयमा नपाउँदाखेरि उहाँहरू वितृष्णामा अलिकति हुन्छ नि, उहाँहरूलाई वितृष्णा हुन स्वाभाविक पनि हो, उहाँहरू चाहिँ चिन्तित हुन स्वाभाविक पनि हो। तर त्यो लामो समयको चाहिँ उहाँहरूको जुन चाहिँ निराशापन थियो, त्यो निराशापनलाई चाहिँ आशामा जगाउनुको लागि पनि सरकारले अन्य कार्यक्रमहरू गर्नुपर्छ, जुनले गर्दाखेरि जनतामा आशा भरोसा अझै चाहिँ कायम रहोस्। जुन हिसाबले सरकारले एकातिर काम पनि गर्दै जाओस्, रोजगारीका बाटोहरू पनि खोल्दै जाओस् र अर्को तर्फबाट चाहिँ जुन हिसाबले चाहिँ तपाईँको मनोचिकित्सक हिसाबले चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि अलिकति काउन्सिलिङ गरेर कसरी हुन्छ यी सबै कुराहरूलाई मिलाएर लैजानुपर्ने आजको आवश्यकता रहेको छ। पछिल्लो घटनाप्रति हामी एकदमै दुखित छौँ है, यो हुन नहुने घटनाहरू भइरहेका छन्। त्यसै कारणले गर्दा यी घटनाहरूलाई चाहिँ कसरी हुन्छ यस्ता क्रियाकलापहरूलाई निरुत्साहित पार्नको लागि, जनतामाथि आशा जगाउनको लागि, जनताले कम्तीमा पनि रोजगारी यही देशमा छ है भनेर बाँच्ने एउटा आधार बनाउनको लागि पनि सरकार लाग्नुपर्छ। हामी पनि लाग्छौँ यो विषयमा र तपाईँ हामी सबैजना मिलेर कम्तीमा पनि नागरिकलाई अथवा तपाईँ हामी सबै नेपालीले चाहिँ सुख शान्ति र समृद्धिको वातावरण चाहिँ कम्तीमा पनि हामीले आत्मसात गर्न पाउनुपर्छ, फिल गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
यो तहको आत्माभूति वा आह्वान यो सकारात्मक नै रह्यो। तर तपाईँहरूमाथि यो 3 महिनामा लागेको आरोप चाहिँ के भने तपाईँहरू मुद्दा डाइभर्ट चाहिँ बडो मजाले गर्नुहुन्छ। जस्तो संसदमा प्रधानमन्त्रीले भारतले पनि हामीले पनि भारतको भूमि मिचेका छौँ भनेर अभिव्यक्ति दिनुभयो, त्यसपछि कहाँ कहाँ मिचेको रहेछ, कहाँ कहीँ चाहिँ त्यो 10 गजाको क्षेत्र मिचेको रहेछ भनेर खोज्न लाग्नुभयो। त्यसपछि यो आत्मदाहको घटना आयो, त्यसपछि दिनमा एकजना मात्र हो र यहाँ त 18 जनाले आत्महत्या गर्छ भन्ने तथ्याङ्क ल्याएर आउनुभयो। त्यसपछि त्यो मुद्दालाई डाइभर्ट गर्नका लागि यो गाडी आतंक अरूदेखि उता न्यु रोडतिरको अस्तव्यस्तता पनि तपाईँहरूले गराउनुभयो भन्नेसम्म मुद्दामा बहस नगराउने, मुद्दा डाइभर्ट गराउने काम कतै भइरहेको छ कि भन्ने अनुभूति तपाईँलाई भएको छैन या गरिरहेका छौँ भन्ने भएको छैन?
मुद्दालाई डाइभर्ट गरेर कहाँसम्म पुर्याउने हो, कहिलेसम्म चाहिँ झाकछोप गर्ने हो। मुद्दालाई कहिले पनि हामी डाइभर्ट गर्दैनौँ। मुद्दामा गरिरहेका हुन्छौँ हेर्नुहोस्। तर त्यसलाई चाहिँ के हुन्छ भन्दा काम गरिरहेको चाहिँ देख्दैनन् मान्छेहरू, अनि के गर्छन् भन्दाखेरि मुद्दा त डाइभर्ट गर्यो, योभन्दा यो भनेर हरेक कुरामा चाहिँ सरकारमाथि शङ्का गरिरहेका छन् कि। र अर्को कुरा के छ भन्दाखेरि अब पुराना दलहरू, केही दलहरू उहाँहरूलाई भन्नै पर्ने हुन्छ। केही दलहरूलाई के भइरहेछ भन्दाखेरि उहाँहरूको हारको त्यो जुन छ त्यो सहन सक्नु भएको छैन, अनि उहाँहरू त्यसलाई चाहिँ के गर्नुहुन्छ भन्दा हामीप्रति चाहिँ त लक्षित गरेर टिका टिप्पणी गर्नुहुन्छ, डाइभर्ट कुनै पनि मुद्दा डाइभर्ट गर्यो भनेर त्यो हिसाबको चाहिँ हामीले आक्षेप लगाउनुहुन्छ। कति पनि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा, तपाईँ हामी सबैजनाले के बुझ्नु पर्यो भन्दाखेरि होइन, जुन हिसाबले जुन मुद्दामा केन्द्रित भएर सरकार लाग्नुपर्ने हो, सरकार लागिरहेको छ र ती मुद्दाहरूलाई चाहिँ कम्तीमा पनि टुङ्गोमा पुर्याउने काम पनि यही सरकारले गर्छ।
अहिले भएकै दुईवटा काम त हो नि, त्यो भनेको के भने विपक्षीहरूलाई हारको पीडा जहाँ पनि उनीहरूलाई विरोध गरिहाल्नुपर्ने र सत्ता पक्षलाई चाहिँ जितको उन्माद भएको त हो नि।
होइन, हामी जितको उन्मादमा काहीँ कतै पनि छैनौँ। हाम्रो पार्टी सभापतिज्यूले दिनुभएको, हामीलाई दिनुभएको प्रशिक्षण त गरी त्यसै गरी चाहिँ अरू स्टेटमेन्टहरू हेर्नुभयो भने हामी कहीँ कतै पनि उन्मादमा छैनौँ, कहीँ कतै पनि हाम्रा हुन्छ नि हामीले आफ्नो धरातल छोडेका छैनौँ, छोड्नेवाला पनि छैनौँ हामी आफ्नो धरातल होइन। हामी धरातलमा रहेर नागरिकसँग जुन हिसाबले होइन जे भनेर हामीले भोट मागेका थियौँ त्यो काम गर्नु हामीले, त्यसका लागि चाहिँ हामी प्रतिबद्ध छौँ, सरकार पनि प्रतिबद्ध छ। अबको 5 वर्ष, पहिलो वर्ष हामीले सुशासनको वर्ष भनेका छौँ। यो सुशासनको पहिलो वर्षलाई चाहिँ हामी सुशासन उन्मुख काम गर्छौँ। त्यो पछाडिका कामहरू, विकासका कामहरू, अन्य पूर्वाधारका कामहरू, त्यसै गरी चाहिँ नागरिकहरूलाई, युवाहरूलाई स्वरोजगारका विषयहरू, महिलाहरूलाई स्वरोजगारका विषयहरू होइन, त्यसै गरी बालबालिका र वृद्ध वृद्धाहरूलाई चाहिँ उनीहरूको सुरक्षा लगायतका विषयहरूमा काम गर्छौँ हामी होइन। सरकार प्रतिबद्ध छ यी सबै विषयहरूमा। तर हो चाहिँ के भन्दाखेरि सरकारले 100 दिनमा गर्छु भनेको काम केही लामो अथवा केही समय लिन गयो होला, तर सरकारले ती कुराहरू पूर्ण रूपमा छैन सफल बनाउँछ, नागरिकले तपाईँ हामीले देख्ने गरी बनाउँछ।
हवस् मान्यज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।